नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। क्रान्तिपछि बनेको सरकारलाई आउने चुनौती असामान्य हुन्छन्। अहिले अन्तरिम सरकारले पनि यस्तै चुनौतीको सामना गर्ने स्थिति बनिरहेको छ। नर्सहरूले सरकारी सरहको सुविधा माग्दै आन्दोलन गरिरहेका छन्। धराशायी बन्न थालेको नेपाल वायुसेवा निगमको कार्यकारी अध्यक्ष को बन्ने भन्ने दलाली चुलिएको छ। धितोपत्र बोर्डमा बिचौलियाले लगेका सन्तोष नारायण श्रेष्ठ कार्यकक्ष छिर्न नसक्ने स्थिति छ। राजनीतिक दलहरूले पनि यसरी नै सरकारमाथि दबाव सिर्जना गरिरहेका छन्। काठमाडौँको फोहोर विसर्जन गरिने बञ्चरे डाँडावासीहरू आन्दोलनमा उत्रिएका छन्। यस्ता कैयौं समस्याहरू थपिने क्रम चलिरहेको छ, जुन अस्वाभाविक देखिन्छन्। यस्ता आन्दोलन, हडताल र दबावका कार्यक्रमले नै नेपाल कसरी चलिरहेको रहेछ र सुशासन मुद्दा कहाँ अड्किएको रहेछ भन्ने प्रश्न पारेको छ। यो विषयलाई समाधान गर्दै सुशासन कायम गराउने र सुरक्षा प्रत्याभूत गराउँदै निर्वाचन सम्पन्न गर्ने क्रान्तिपछि बनेको अन्तरिम सरकारको दायित्व हो। अहिले उठिरहेका प्रश्नले नै हाम्रो समाज, राजनीति, राज्य प्रणाली र समग्रतामा भ्रष्टाचारको ग्राफले कसरी काम गरेको रहेछ भन्ने प्रश्न भइसकेपछि सरकारले चलाखीपूर्वक काम गर्ने, निजी क्षेत्रलाई विश्वासमा लिने र नागरिकमा विश्वासको वातावरण सिर्जना गर्ने काम गर्नुपर्दछ। उद्योगमा काटिएको बिजुली जोड्ने र उद्योगीलाई बक्यौता उठाउने प्रमाण दिने काम अन्तरिम सरकारले गर्नुपर्नेछ। उच्च राजनीतिकरण हुँदा बिग्रिएको उद्योगीको मनोबल र अहंकारलाई अन्तरिम सरकारले राष्ट्रको पक्षमा उभ्याउँदै मुलुक निर्माण र व्यावसायिक वातावरणलाई स्वच्छ बनाइदिनुपर्छ। थिति र विधिले काम गर्ने मान्यता स्थापित गरिदिनुपर्छ। अधिकारको लडाईँमा उत्रिएकाहरूमाथि दमन होइन, न्यायोचित व्यवहार गर्दै समस्या समाधान गर्नुपर्दछ। नागरिक सर्वोच्चता कायम गर्न अहिले उठेका प्रश्नको जवाब खोजे मात्रै पनि धेरै कुरा समाधान हुनेछन्। अन्तरिम सरकारले यसतर्फ ध्यान दियोस्। अब न्यूज 8 का हेडलाइन्स। पार्टी महाधिवेशनलाई लिएर विवाद चर्किएपछि कंग्रेस केन्द्रीय समितिको बैठक 2 दिनलाई पछि सारियो। नयाँ पुस्ताले नेतृत्व गर्नुपर्नेमा जोड, अधिकतम सहमति खोज्ने प्रवक्ताको दावी।
विविध दृष्टिकोण छन्, त्यो दृष्टिकोणलाई एक ठाउँमा कोसिस गरौँ।
रासोपाले गरेको राजनीतिक संवादमा बाबुरामदेखि रेशम सहभागी। जेनजी आन्दोलन संस्थागतदेखि निर्वाचनबारे चिन्ता, आफू चुनावमा जान नपाए चुनाव नै नहुने रेशमको चेतावनी।
भन्छु, यो देशमा फेरि चुनाव हुँदैन।
माओवादी केन्द्रसँग पार्टी एकतामा जाँदा नेकपा एस औपचारिक विभाजनको बाटोमा कित्ता काट चर्किँदै बहुमतले निर्णय गरे पनि एकतामा नजाने रामकुमारीको दावी।
बैठकमा सहभागी भए पनि अब यहाँभन्दा अगाडि नजाने कुराको एक प्रकारको निर्क्यौलै गरेका छौँ।
भिजिट भिसाका प्रावधान पारियो खोकुलो, सेटिङ र दलाली तन्त्र हट्नेमा विश्वास, हवाई टिकट, भिजा, स्वघोषणा र 6 महिना म्याद भएको राहदानी भए विदेश जान पाइने।
सुरक्षा हुनु भएन, टेस्टमा अन्य मान्छेहरूले आउन सक्नु भएन।
र सरकारी सरहको सेवा सुविधा माग्दै निजी अस्पतालका नर्सहरू आन्दोलित। निजीले नर्सको तलबमा गरेको ज्यादती छताछुल्ल, निर्णय कार्यान्वयन नभए स्वास्थ्य सेवा ठप्प हुने खतरा।
यो तलबले पनि परिश्रमलाई अझै न्याय गर्दैन, त्यति धेरै काम गर्नुपर्ने हुन्छ।
हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेसभित्र नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्ने विषयमा सहमति जुट्न नसक्दा कंग्रेस केन्द्रीय समितिको शुक्रबारको बैठक स्थगित भयो। नियमित महाधिवेशन गरे मङ्सिरभित्रै गर्नुपर्ने, नत्र पुसभित्र विशेष महाधिवेशन गर्नुपर्ने भन्दै कंग्रेस महामन्त्री गगन थापाले अडान कायमै राखेपछि शुक्रबारको बैठक बस्न सकेन र 54% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सङ्कलन गरेर विशेष महाधिवेशनको माग गरेको थापा समूहलाई संस्थापन समूहले महाधिवेशन गर्ने समय भएकोले विशेष महाधिवेशन गर्न नपर्ने जवाफ फर्काइसकेको छ। शुक्रबार बिहानैदेखि भएको प्रयासले सार्थकता नपाएपछि आइतबार दिउँसोका लागि बैठक बोलाइएको छ। एक रिपोर्ट।
बिहिबारको केन्द्रीय समिति बैठक बस्नु अगाडि भएको छलफलमा महाधिवेशन गर्ने भए मङ्सिरभित्र गर्नुपर्ने, नत्र पुसभित्र विशेष महाधिवेशन गर्नुपर्ने र बैठकबाट नै निर्वाचनको तालिका तोक्नुपर्ने माग कांग्रेस महामन्त्री गगन थापाले गरेका थिए। थापाले पछिल्लो समय कांग्रेसको संस्थापन पक्षलाई महाधिवेशन वा विशेष महाधिवेशनको मिति तोक्न दबाव बढाइरहेका छन्। तर संस्थापन समूहले थापालाई मङ्सिरभित्र महाधिवेशन गर्न नसकिने र नियमित महाधिवेशन गर्ने समय भएकाले विशेष महाधिवेशनको आवश्यकता नै नभएको बताएको छ। त्यसपछि थापा केन्द्रीय कार्यालयबाट बैठकमा प्रवेश नगरी बाहिरिए। थापा बाहिरिएपछि बिहिबारको बैठक केही समय मात्र बसेर शुक्रबारको लागि सारियो। शुक्रबार 1 बजेका लागि बैठक डाकिए पनि थापाले शुक्रबारको बैठक बहिष्कार गरे। बरु शुक्रबार बिहान उपसभापति धनराज गुरुङ सहित शेखर कोइराला समूहसँग गुटको बैठक बसे। त्यसपछि अर्का महामन्त्री विश्वप्रकाश शर्मासँग पनि छलफल गरे। शुक्रबारको बैठकमा थापा मात्र होइन, विश्वप्रकाश समेत उपस्थित भएनन्। कंग्रेसको अर्को बैठक आइतबार बस्ने गरी तय भएको छ। पार्टीभित्र देखिएका अन्तर्विरोधलाई छलफलका माध्यमबाट हल गर्ने गरी आइतबारका लागि बैठक सारिएको कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताए।
अधिवेशनको कुरालाई पनि धेरै चाहिँ विवादको विषय बनाउने भन्दा पनि यसलाई स्वस्थ रूपमा सम्पूर्ण क्रियाशील सदस्यताहरूको सहभागिताका साथ पारदर्शी ढङ्गबाट यो सम्पन्न हुन सकोस्, त्यो हाम्रो चाहना छ। त्यसको लागि अब विविध दृष्टिकोणहरू छन्, त्यो दृष्टिकोणलाई एक ठाउँमा ल्याउन कोसिस गरौँ भन्ने सायद कार्यवाहक सभापतिज्यूको साथीहरूको त्यो किसिमको प्रयास होला।
शुक्रबार गगन शेखर समूहका केही नेताहरूसँग कार्यवाहक सभापति पूर्णबहादुर खड्काले छलफल गरेका थिए। खड्काले छलफलमा मङ्सिरभित्र महामन्त्री थापाले महाधिवेशनको मिति तोक्नुपर्ने भनेको र अर्का महामन्त्री विश्वप्रकाश शर्माले पुस 16 गतेदेखि महाधिवेशन गर्न प्रस्ताव गरेको भए पनि महाधिवेशनको तयारीका लागि समय नपुग्ने भएकाले फागुन 7 गते वा वैशाखमा महाधिवेशन गर्न सकिने बताएका थिए। खड्काले फागुन वा वैशाखमा महाधिवेशन गर्न सकिने बताएपछि गगन शेखर समूह थप चिडिएको हो। यो समूहले विशेष महाधिवेशनको माग राखेका 54% महाधिवेशन प्रतिनिधिको भावना विपरीत संस्थापन पक्षले काम गरेको बताएका छन्।
विशेष महाधिवेशनमा हुनुपर्छ भनेर जुन 2488 जना महाधिवेशन प्रतिनिधिले सिग्नेचर गर्नुभएको छ, त्यो 2488 जना महाधिवेशन प्रतिनिधिहरूको भावना अनुसार यदि नियमित महाधिवेशन भएन भने उहाँहरूको भावना अनुसार त यो विशेष महाधिवेशन त गर्नै पर्छ, विशेष महाधिवेशन त पुग्नै पर्छ। तर विशेष महाधिवेशन पनि नगर्ने, नियमित महाधिवेशन पनि लगेर मङ्सिर के अरे फागुन 21 गतेको चुनाव छ र फागुनको पहिलो हप्तामा गएर कसैले नियमित महाधिवेशन अथवा 15औं महाधिवेशन गर्ने प्रस्ताव लिएर जान्छ भने यो नियमित महाधिवेशन पनि टार्ने र विशेष महाधिवेशन हुन नदिने यो खेलको रूपमा अहिले बुझिएको छ।
गगन शेखरसँगै कांग्रेसभित्र तेस्रो गुटको रूपमा रहेको कुन्दनराज काफ्ले लगायतको समूह पनि सक्रिय बन्दैछ। काफ्ले समूहले भने जलेको र ढलेको कांग्रेस र कांग्रेसको विरासतलाई कसरी उठाउने भन्दा पनि त्यसमाथि चढेर को कुर्सीमा बस्ने भन्ने प्रतिस्पर्धा भएको भन्दै उनीहरूको कदमको विरोध गरिरहेको छ। कंग्रेस निर्माणको बेला पार्टीभित्र सङ्कट ल्याउने काम भएको भन्दै पदाधिकारी सबैले राजीनामा दिएर नयाँ पुस्ताले पार्टीको नेतृत्व गर्नुपर्ने बहस काफ्लेले चर्काइरहेका छन्।
अहिले यत्रो जेनजीको आन्दोलनबाट मुलुक तहसनहस भएको बेलामा कांग्रेसको को मान्छे कुर्सीमा बस्ने लडाइँ गर्नु चाहिँ कांग्रेसको नेतृत्व पङ्क्तिकै गलत पक्ष हो। यो अहिले कुर्सीको लडाइँमा लाग्नु हुँदैन थियो कांग्रेस। कांग्रेसमा स्वाभाविक रूपले हेर्दाखेरि पार्टीका पदाधिकारीहरू त फेल भइसक्नुभयो, अब नेतृत्व त हामीले गर्नुपर्छ, अब कांग्रेसको नेतृत्व हामीले गर्नुपर्छ। तर उहाँ फेल भइसकेका मान्छेहरू किन झगडा गरिरहनु भएको छ?
कंग्रेसका महाधिवेशन प्रतिनिधिहरूको 54% पुर्याएर विशेष महाधिवेशनको माग गरेपछि गगन र शेखर समूह अगाडि बढे पनि संस्थापन समूहको केन्द्रीय समितिमा स्पष्ट बहुमत रहेका कारण उनीहरू अल्पमतमा पर्ने देखिन्छ। चाँडै महाधिवेशन हुने र नेतृत्व परिवर्तन गर्ने महामन्त्री थापाको हुटुटी संस्थापन पक्ष टसमस नहुँदा व्यर्थैको दौडधुप मात्र हुने त होइन भन्ने आशंका थपिएको छ। महाधिवेशनको मिति तोक्ने विषयमा सहमति जुट्न नसक्दा नेपाली कांग्रेसको आज तय गरिएको बैठक बस्न सकेन, स्थगित बन्न पुग्यो। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा महाधिवेशनको मिति तय तोक्ने विषयमा सहमति हुन नसक्दा छलफलका लागि बैठकमा उपस्थित हुनु भएन। उहाँहरू उपस्थित नभइसके पछाडि आइतबारसम्मका लागि बैठक स्थगित गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
जेनजी आन्दोलन पश्चात नेपालमा वैकल्पिक राजनीतिक शक्तिहरू एक ढिक्का हुन खोजिरहेका छन्। रासोपा, विवेकशील साझा, नेसपा सहितका दलहरू ध्रुवीकरणको तयारीमा लागेका हुन्। एकतामा परिवर्तन सम्भव देखेका वैकल्पिक शक्ति यतिबेला आन्तरिक र खुल्ला संवादमा होमिएका छन्। एक रिपोर्ट।
शुक्रबार रासोपाले बृहत राजनीतिक संवादको आयोजना गर्यो, जहाँ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, जेनजी अभियन्ता, सामाजिक अभियन्तादेखि भर्खरै नागरिक उन्मुक्ति पार्टी छाडेर नयाँ दल नागरिक उन्मुक्ति पार्टी नेपाल दर्ता गराएका रेशम चौधरी सहभागी थिए। रासोपा उपसभापति स्वर्णिम वाग्लेको आह्वानमा भएको यस संवादले वैकल्पिक धार एक हुनेमा मद्दत पुग्ने अपेक्षा गरिएको छ। यसरी हेर्दा 2079 मङ्सिर 4 को चुनावमा वैकल्पिक राजनीतिक शक्तिका रूपमा उदाएको दल राष्ट्रिय स्वतन्त्र पार्टी अब भने वैकल्पिक ध्रुवीकरणमा लागेको छ। रासोपाको भनाइलाई आधार मान्ने हो भने यो प्रयास परिवर्तन चाहनेहरूको एकताको प्रयास हो। राष्ट्रिय राजनीतिका ठूला दल कंग्रेस, एमाले र माओवादीको विकल्पमा नयाँ वैकल्पिक धार एकताको एजेन्डामा रासोपा नेताहरू लागि परेका हुन्। सभापति रवि लामिछाने राजनीतिक प्रतिशोधको शिकार भएको दावी गर्ने रासोपाले विशेष गरी भदौ 23 र 24 को जेनजी आन्दोलनपछि नयाँ रणनीति बुनेको देखिन्छ। रासोपाकै नेतृत्वमा बालेन, कुलमान, गोपी र हर्कलाई एक ठाउँमा उभ्याउन आन्तरिक संवाद बढाइरहेको पनि छ। यसैको निरन्तरता अनुरूप रासोपा उपसभापति स्वर्णिम वाग्लेको आह्वानमा शुक्रबार बृहत राजनीतिक संवाद भएको हो।
विशेष गरी जेनजी आन्दोलन पछाडिको एउटा तरल राजनीतिक अवस्था र धेरै चाहिँ राजनीतिक शक्तिहरू त चाहिँ अब कसरी उठ्ने भन्ने हिसाबको अवस्था भइराखेको र नयाँ फोर्सहरू चाहिँ जन्म हुने स्थितिमा भएको कारणले गर्दाखेरि अहिलेको तरलतामा अलिकति ठोस बनाउनको लागि यो बृहत्तर राजनीतिक संवाद आवश्यक हुन्छ र यसले चाहिँ विशेष गरी जेनजी आन्दोलनको उपलब्धि र त्यसलाई चाहिँ निकास दिनको लागि चाहिँ गर्नुपर्ने केही खाकाहरू तयार गर्नको लागि अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा हामीले तयारी गऱ्यौँ।
जेनजी आन्दोलनको उपलब्धि, अगाडिको बाटो र निकास नामक विषयमा भएको संवादमा को को सहभागी भए त? पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, विवेकशील साझा पार्टीकी नेत्री रन्जु दर्शना, नाउपा नेपालका संरक्षक रेशमलाल चौधरी, पुरुषोत्तम यादव सहितका जेनजी प्रतिनिधि, सामाजिक अभियन्ता तथा बौद्धिक समूह। एक दर्जन बढी सहभागी संवाद कार्यक्रममा बोल्ने अधिकांशले जेनजी आन्दोलनको उपलब्धि, संस्थागत निष्पक्ष निर्वाचन माग, परिवर्तनकारी शक्ति एक हुनुपर्ने तथा सबै वैकल्पिक शक्ति एक कित्तामा उभिनुपर्ने धारणा राखेका छन्।
अब चुनावले नै सम्भव हो भने यो तीनवटा पोलिटिकल पार्टी र यताको जुन रेस्ट अफ पोलिटिकल पार्टी छ त्योसँग कसरी लड्ने हो, त्यसको लागि सबै जुन परिवर्तन चाहिरहेछ यो देशमा, यो सबैजना एक हुनुपर्छ। र जुन रिजनल पार्टीहरू पनि छ, यहाँ थारू आन्दोलन, मधेस आन्दोलन जस्तो ठुल्ठुलो आन्दोलन पनि भएको मान्छेहरू हुनुहुन्छ, यहाँ नायकहरू नै हुनुहुन्छ, उहाँको नायक, नायके भन्दा पनि नायक।
अब एमाले, कंग्रेस र माओवादीबाट मुलुक अघि बढ्न नसकेकाले परिवर्तनका पक्षधर र वैकल्पिक शक्ति एकट्ठा हुनुपर्नेमा एक स्वर थियो।
सबैले हामीले सहयोग गरेर यो अन्तरिम सरकार यसैलाई सुशीला कार्की नेतृत्वको जुन सरकार छ बसी यसका अपूर्णता कमी कमजोरी छन् भने यसलाई सच्याउन लगाउँ, तर यसै मार्फत नै छिटो चाहिँ हामीले चाहिँ चुनाव गराउनुतिरै हामी जान पर्छ। त्यसको निम्ति जुन हाम्रा अलग अलग दलहरू छन्, यदि अलग अलग दल जान पनि सकिन्छ, राष्ट्रसभाका साथीहरूलाई हामी एक्लै सकिहाल्छौँ भन्ने आधार पनि छ छन चाहिँ रविजीको एउटा करिस्मेटिक जुन एउटा लिडरसिप हो त्यो स्थापित पनि छ।
अहिले चुनाव लड्न दिन्न भन्छन्, पुरुषोत्तम यादवजीले भन्नुभयो, नेता हुन दिन्न भन्छन्। देश परिवर्तन गर्ने हामी, संविधानमा अधिकार ल्याउनु पर्छ भनेर लड्ने हामी, कलम चलाउनेले फैसला गरिदिने अनि त्यो फैसलालाई हामीले मान्नुपर्ने। चुनाव रेशम थारू, लक्ष्मण थारू, धनीराम थारूले यो चुनावमा भाग लिन पाएन भने म यस मञ्चबाट भन्छु यो देशमा फेरि चुनाव हुँदैन। के को चुनाव?
धेरै कुरा हामीले कल्पनै नगरेको चाहिँ परिवर्तनहरू भएका छन् हैन। पोलिटिक्सबाट एक्जिट भएको छ, धेरै पुराना पात्रहरूप्रतिको रोष त्यसरी विस्फोट पनि भएको हो। डाक्टर बाबुराम भट्टराईले पनि एउटा उदाहरण पेश गर्नुभयो, आफ्नो दलबाट उहाँले अध्यक्षता छोडेर अहिले स्वतन्त्र पूर्व प्रधानमन्त्रीको हैसियतमा मात्र हुनुहुन्छ। लगायत अन्य दलहरूमा पनि यसले जुन रूपान्तरण को चाप बढाएको छ, दबाब बढाएको छ, त्योलाई बिस्तारै सङ्ग्रह गरेर सुशासनको पक्षमा हामीले यसलाई चाहिँ वैधता दिनेतिर जानुपर्ने नै हुन्छ।
यसमा जुन राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा छलफल राख्यो त्यो आफैमा सकारात्मक कुरा हो। वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ, देश बचाउनुपर्छ, बनाउनुपर्छ भन्ने उद्देश्य भएका वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने मूल उद्देश्य थियो, त्यो राम्रै हो।
बृहत राजनीतिक संवादमा देखिएको बहस र छलफलले मुलुकमा परिवर्तन चाहने शक्ति र वैकल्पिक धार एक ठाउँमा उभिनुपर्छ भन्ने सन्देश दिएको छ। यस्तोमा रासोपाको नेतृत्वमा एक ठाउँमा उभिने प्रयास गरेका यी शक्तिहरू एकताको बिन्दुमा कसरी पुग्छन् त्यो भने प्रतीक्षाको विषय बनेको छ।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी औपचारिक रूपमै फुटमा पुग्ने देखिएको छ। माधव नेपाल सहितको ठूलो समूहले माओवादी केन्द्रसँगको एकतालाई निर्णायक मोडमा लैजाने निर्णय गरेपछि नेकपा यसभित्रको विवाद छताछुल्लो मात्रै भएन, पार्टी नै विभाजनमा पुग्ने मोडमा देखिएको छ। एक रिपोर्ट।
नेकपा एकीकृत समाजवादी पार्टी विभाजनको मोडमा आइपुगेको छ। तत्कालीन नेकपाको विभाजनसँगै एमाले पनि विभाजित भएको थियो। सोही घटनाक्रमसँगै जन्मिएको नेकपा यस अहिले आफै विभाजनको सम्मुखमा देखिएको छ। एमालेबाट विद्रोह गर्दै माधव नेपालको नेतृत्वमा बनेको यस विभाजन नजिक पुग्नुको कारण माधव नेपालकै कदम बन्ने देखिएको छ। माधव नेपाल सहितका बहुमत नेताहरूले माओवादी केन्द्रसँग एकता गर्ने निर्णयमा जोड दिएपछि सम्मानित नेता झलनाथ खनाल सहितका नेताहरूले नेकपा यसको पुनर्गठन गर्ने भनेका छन्। यति मात्र नभई माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सम्पत्ति शुद्धिकरण विभागको निगरानीमा रहेको र माधव नेपाल पतञ्जलि प्रकरणमा भ्रष्टाचारको आरोपी रहेको भन्दै यो एकतालाई नेकपा यसका नेताहरूले अभियुक्तहरूको एकता भनेका छन्।
अहिले यहाँ दुईटा कुरा उठिरहेको छ। एउटा प्रचण्ड माधव नेपाल सहितको एकता भनेर पनि कुरा उठिरहेकै छ। एउटा चाहिँ के भन्छ भन्दा यस्तो प्रकारको एकता चाहिँ यो अभियुक्तहरूको एकता हुन्छ हैन, सबै अभियोग लागेका, राज्यको निगरानीमा रहेका, भ्रष्टाचारको मुद्दामा परेका मान्छेहरूको एकताले चाहिँ जनतामा आशा विश्वास जगाउँदैन।
यसरी विवाद चल्दै गर्दा माधव नेपालले भने केन्द्रीय समिति बैठक उद्घाटनमै एमालेसँग लम्पसार पर्न चाहनेहरूले पार्टी फुटको औचित्य पुष्टि नभएको तर्क गरेको भन्दै इतर पक्षमाथि आक्रोश पोखेका थिए।
विद्रोहको कुनै औचित्य थिएन, नयाँ पार्टी खोल्ने कुराको कुनै अर्थ थिएन। भन्नु भनेको केपी ओलीको सामु लम्पसार पर्ने, आत्मसमर्पण गर्ने कुरा बाहेक अरू केही हुन सक्दैन थियो।
किन छुटे झलनाथ घनश्याम? वामपन्थी एकताको पक्षमा रहेको दावी गर्दै झलनाथ खनाल र नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल एकताबाट बाहिरिने संकेत प्रष्ट पारेका छन्। झलनाथले आफूलाई माधव नेपालले महत्व नदिएको भन्दै सहसंयोजकको माग माओवादी केन्द्रसँग गरेको बताइन्छ भने घनश्याम भूषालले महासचिवकै जिम्मेवारी मागेको दावी गर्ने गरिन्छ। दुई नेताको महत्वाकांक्षा र झलनाथ घनश्यामसँग रहेका केही नेताहरूले एमालेमै फर्किने गरी तयारी गरेकाले सिंहको पार्टी एकतामा जान नसकेको दावी गरिन्छ। यसमा रामकुमारी झाँक्री भने एमालेमै फर्किएर सक्रिय बन्न चाहेकी छन्। एमाले नेताहरूले पनि पुरानो घर फर्कन भन्दै अपील गर्न थालेका छन्। यस्तो स्थितिमा नेकपा एकीकृत समाजवादीको टिममा मतभेद देखिन पुगेको बताइन्छ। उसो त झलनाथ र घनश्याम भने पदीय मिलनकै कारण कार्यदिशामा पुगेर अल्झिएको आरोप लागिरहेको छ। के भन्छन् नेताहरू? नेकपा एकीकृत समाजवादीभित्र पार्टी एकताको विषयलाई लिएर मतभेद भने देखिएको छ। नेताहरूले माओवादीसँगको एकतालाई वामपन्थी मिलान पनि भनिरहेका छन् भने केहीले सन्देह समेत व्यक्त गरिरहेका छन्।
र माओवादी र हाम्रो बीचको एकतालाई आज डिपार्चर प्रस्थान बिन्दुको रूपमा लिएका छौँ र यो बिन्दुबाट सुरु गरेर हामी समग्र नेपालको सबै कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउने, सशक्त बनाउने, शक्तिशाली बनाउने र कम्युनिस्ट पार्टीकै नेतृत्वमा मुलुक निर्माण गर्ने।
अहिले माओवादी नेपालको विद्यमान अवस्थाको दोस्रो कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टीको नाममा गठन भएकोमा दोस्रो कम्युनिस्ट पार्टी हो र अहिलेसम्मको घटनाक्रमले हामी तेस्रो कम्युनिस्ट पार्टी हौँ। त्यो कारणले गर्दाखेरि चाहिँ नि यो दोस्रो र तेस्रो कम्युनिस्ट पार्टीको बिचको एकता गरेर एउटा कम्युनिस्ट आन्दोलनलाई मूलधार सिर्जना गर्नको लागि यो अत्यन्त पोजिटिभ छ, आवश्यक छ।
माओवादीसित मात्र नभएर छरिएर रहेका सम्पूर्ण वामपन्थीहरूसित हाम्रो चाहिँ वैचारिक कुराहरू मिल्ने, सिद्धान्त, कार्यनीति र रणनीति मिल्नेसित हामी जो कोहीसित पनि पार्टी एकता गर्न सक्छौँ।
नेकपा एकीकृत समाजवादी र नेकपा माओवादीको एकता जुन हुने कुरा छ, यो अहिलेको समय सान्दर्भिक, अत्यन्तै सान्दर्भिक छ।
अहिले नै माओवादीसँग होइन, अरू थुप्रै समाजवादी धार भएका अरू कम्युनिस्टहरूसँग बृहत एकताको निम्ति जान सकिन्छ। तर अहिले नै यति हतारमा हामी हठातमा अहिले जे निर्णय गर्दैछौँ यो निर्णय चाहिँ प्रतिबाधक हुन्छ भन्ने मेरो भनाइ हो।
नयाँ एजेन्डाका साथ, नयाँ मुद्दाका साथ जनताको सम्बोधन गर्ने गरी हामीले तपाईँको चाहिँ अब एकता गर्नुपर्छ। एकता पदको लागि मात्रै होइन, नेताहरूको पदको लागि मात्रै होइन, नयाँ एजेन्डा नयाँ मुद्दा उठाएर हामी जनतामा जाने गरी एकता गर्दैछौँ, ध्रुवीकरण गर्दैछौँ।
पार्टी एकताको विषयलाई वामपन्थी एकताको रूपमा लैजानुपर्ने भन्दै पार्टी नेतृत्वसँग मतभेद गर्दै आएकी नेत्री रामकुमारी झाँक्रीले समेत केही नेताहरू अब पार्टीका गतिविधिमा सहभागी नहुने निर्णय गरेको दावी गरिन्।
88-88 जना मनोनित गरेर बहुमत पुर्याउनै पर्दैन थियो। हामीले नै यसलाई समर्थन गरेर एकताको पक्षमा हामी उभिएर उहाँहरूलाई बिदाबारी गर्ने नै थियौँ। तर अझ 88 जना मनोनित गरेपछि उहाँहरूले बहुमत पुग्ने आधार त बनाइ नै हाल्नु भएको छ। त्यसकारण बहुमतको निर्णय नै पार्टी निर्णय हो। त्यसकारण पार्टीको हिसाबले पार्टीले निर्णय गरेर गए पनि हामी मध्येका धेरै ठुलो पङ्क्ति चाहिँ हामी यो दुईटा पार्टीको मर्जरको प्रक्रियामा हामी यो बैठकमा सहभागी भए पनि अब यहाँभन्दा अगाडि नजाने कुराको एक प्रकारको निर्क्यौलै गरेका छौँ।
यसरी हेर्दा एकीकृत समाजवादी औपचारिक रूपमै विभाजनका लागि केवल एक घोषणा बाँकी रहेको अवस्थामा छ। नेताहरूले अब एकताको विषयलाई पार्टी बैठकमा घोषणा नै गरेका छन् भने माओवादीसँगको एकता प्रक्रिया समेत अघि बढ्ने भएको छ। यस्तै विप्लव नेतृत्वको नेकपा पनि विभाजन भएको छ। चिरन पुन्सीको नेतृत्वमा पार्टी विभाजन भएको र माओवादी केन्द्रसँग एकता गर्ने भनिएको छ। 75 सदस्यीय केन्द्रीय समिति निर्माण गरेको चिरन सिंह नेतृत्वको पार्टीले शनिबार पत्रकार सम्मेलन गरी आफ्नो निर्णयबारे औपचारिक जानकारी दिने भनेको छ। वाम तयारी कस्तो? पार्टी पुनर्गठन गर्ने दावी गरिरहेका नेकपा एकीकृत समाजवादीमा विद्रोहको जग बसाल्न तम्सिएका नेताहरूले बाहिर रहेकाहरूलाई समेट्ने प्रयास समेत गर्ने बताइन्छ। यसमा निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएका नेत्र विक्रमचन्द विप्लवदेखि अन्य साना दल र घटकहरू समेत हुने बताइन्छ। उसो त माओवादी केन्द्रभित्र समेत नेकपा यससँगको एकतापछि केही नेताहरूले विद्रोह गर्ने र उनीहरू पनि यही समूहमा मिसिन आउने दावी गर्न थालिएको छ। माओवादी केन्द्रभित्र जनार्दन शर्माले विद्रोह गर्न लागेको चर्चा चलाइएको छ, तर जनार्दन आफैले भने पार्टी विभाजनमा जाने गरी तयारी नगरेको बताइन्छ। यता वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले समेत वैकल्पिक शक्ति निर्माणका लागि अभ्यास र रिले दौड चलाए पनि त्यो सम्भव नभएपछि रन्थनिन पुगेको बताइन्छ। श्रेष्ठले महाधिवेशन आयोजक समितिको संयोजक नभए विद्रोह गर्ने चेतावनी दिँदै आए पनि पछिल्लो समय अन्यत्र पार नलाग्ने देखिएपछि थामथुम स्थितिमा रहेको बताइन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
गत भदौ 23 र 24 गते भएको जेन्जी प्रदर्शन लगत्तै बागमती प्रदेशसभामा रहेका दलहरूले सामाजिक सञ्जाल मार्फत भट्टाभट राजीनामाको घोषणा गरे। दोस्रो दिनको प्रदर्शनमा बागमती प्रदेशसभादेखि मन्त्रालयहरू समेतमा आगजनी भएपछि प्रदेश संरचना नै खारेज होला भन्ने अनुमानकै भरमा राजीनामा घोषणा गरेका दलहरूले अहिले आफ्नै निर्णयमा पछुतो मान्दै त्यति बेलाको स्ट्याटस डिलिट गर्न थालेका छन्। एक रिपोर्ट।
गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनको विध्वंसपछि बागमती प्रदेशसभामा रहेका दुईवटा राजनैतिक दलले सांसदबाटै बाहिरिने निर्णय गरे। सामाजिक सञ्जाल मार्फत स्ट्याटस लेखेर बाहिरिने निर्णय गरेका उनीहरूले पछिल्लो समय सांसद पद जोगाउनका लागि सामाजिक सञ्जालमा लेखिएको स्ट्याटस मेटाउन थालेका छन्। यस्तै सामाजिक सञ्जालको स्ट्याटसकै कारण बागमती प्रदेश सभाका सभामुख भुवन कुमार पाठकले पनि आफ्नो पद गुमाउनु पर्यो। तर यसैगरी सांसद पद पनि गुमाउन नपरोस् भनेर राप्रपा र हानेपाका सांसदहरूले आफूले लेखेका स्ट्याटसहरू मेटाउन थालेका छन्।
सात राजनैतिक दलको प्रतिनिधित्व रहेको बागमती प्रदेश सभाका दुई राजनैतिक दल जेनजी प्रदर्शनको विध्वंसले अत्तालियो। प्रदेश संरचनाकै सुविधा भोग गरिरहे पनि प्रदेश खारेजीको मुद्दा उठाइरहने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र काठमाडौँमा ख्याति कमाएको लौरो अभियानबाट निर्वाचित भएर प्रतिनिधित्व गर्न आइपुगेको हाम्रो नेपाली पार्टी हानेपाले जेनजी आन्दोलन लगत्तै सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेरै राजीनामाको घोषणा गरे। यता राज संस्था रुचाउने राप्रपाले बागमती प्रदेशसभाको सभामुख पद लिइरहेको थियो। आफ्ना दलको निर्णय अनुरूप तत्कालीन सभामुख भुवन कुमार पाठकले पनि सामाजिक सञ्जाल फेसबुक मार्फत नै राजीनामा दिएको घोषणा गरे। राप्रपाका महामन्त्री समेत रहेका पाठक भदौ महिनाभित्रमा देशमा राज संस्था कायम हुनेमा ढुक्क देखिन्थे। सामाजिक सञ्जालमा आएको राजीनामाका विषयमा पाठकले चर्को दबाब झेल्नु परेपछि उनले लिखित पत्र प्रदेश सभामा बुझाए। यो सँगै राप्रपाको पोल्टामा रहेको सभामुख पद ख्यालख्यालमै फुत्कियो। प्रदेशसभामा हालसम्म सभामुख भुवन कुमार पाठकको मात्र राजीनामा पत्र प्राप्त भएको प्रदेशसभा सचिव रामकुमार पौडेल बताउँछन्।
मान्य सभामुख भुवन कुमार पाठकले मान्य उपसभामुख अप्सरा चापागाईलाई सम्बोधन गरेर दिनुभएको राजीनामा पत्र प्राप्त भएको छ। नियमावलीको व्यवस्था अनुसार उक्त राजीनामा पत्रलाई बैठक चालु भएको अवस्थामा बैठकमा सुनाउनु पर्ने र नभएको अवस्थामा सूचना पत्रबाट गर्नुपर्ने भन्ने व्यवस्था छ। अन्य मान्य सदस्यहरूकोले पनि राजीनामा दिनुभएको छ भन्ने कुरा सुन्नमा आएको छ, तर बागमती प्रदेश सभा सचिवालयमा यी राजीनामा पत्रहरू प्राप्त भएका छैनन्।
प्रदेशसभामा प्राप्त पत्रलाई मात्रै आधिकारिक मान्न सकिने बताउँदै उनले सभामुख पाठक बाहेक कसैको पनि राजीनामा प्राप्त नभएको बताएका हुन्। यता सभामुख पद गुमाइसकेको राप्रपा बागमती प्रदेशसभामा रहेका 13 जना सांसदको पद जोगाउने कि छोड्ने भन्ने अन्यलमा पर्यो। राप्रपाका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले प्रतिनिधि सभा र प्रदेश सभामा रहेका सबै सांसदहरूले पदबाट राजीनामा दिई सांसद पदबाट बाहिरिने निर्णय गरेको भन्दै प्रेस विज्ञप्ति जारी गरेका थिए। तर उनको निर्णय राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उल्ट्याइदियो। देशको अवस्था राप्रपाले सोचे जस्तो नबनेपछि बागमती प्रदेश सभामा राजीनामा बुझाएनन्। सदनमै बसेर प्रदेश खारेजीको मुद्दामा अडिग रहने भन्दै तत्कालका लागि लिखित राजीनामा नबुझाइएको राप्रपाको दाबी छ।
समग्रमा भन्दा अब धेरै अब अहिले पूर्वानुमानमा त्यो नगरौँ, यो एउटा चाहिँ हरेक साल ल्याउने कुरालाई उहाँहरूले निरन्तरता दिनुभएको छ। कार्यान्वयन पक्ष चाहिँ साह्रै मुस्किल छ, उहाँहरू कार्यान्वयन गर्नुहोस्। ठुला दुई पार्टीहरू मिल्नु भएको छ, यति बेला चाहिँ नभएको कहिले हुने त्यो चाहिँ गरेर देखाउनुहोस् भन्ने हाम्रो शुभकामना छ।
त्यसो त हाम्रो नेपाली पार्टी हानेपाले पनि जेनजीको भावना र मर्म अनुरूप प्रदेशसभाबाट आफ्नो दल बाहिरिएको घोषणा गर्दै सामाजिक सञ्जाल फेसबुक मार्फत राजीनामाको घोषणा गरेको थियो। लौरो चुनाव चिन्हबाट काठमाडौँको 1-8बाट प्रत्यक्ष निर्वाचित भएर प्रदेशसभामा आएको हानेपाको बागमती प्रदेशसभामा 2 सिट छ। शैलेन्द्र मान बज्राचार्य प्रत्यक्ष निर्वाचित भएका हुन् भने सरिता खड्गी समानुपातिक सांसद हुन्। 2 सिट रहेको हानेपा बागमती संसदीय दलका नेता बज्राचार्यले पनि सिर्जित परिस्थिति अनुसार हानेपा बागमती प्रदेशसभाबाट बाहिरिएको घोषणा गरेका थिए। भदौ 24 गते साँझ स्ट्याटस लेखेका उनले परिस्थिति सहज भएपछि लिखित राजीनामा प्रदेशसभामा पेश गर्ने बताएका थिए। तर उनले पनि असोज अन्तिम साता उक्त स्ट्याटस हटाएका छन्। राजीनामा दिने आफ्नो निर्णयप्रति आफ्ना शुभचिन्तक दलका अन्य नेताहरू तथा मतदाताहरूले आपत्ति जनाएको भन्दै राजीनामा नदिने निर्णयमा पुगेको उनले बताए।
बागमती प्रदेशमा चाहिँ नि हाम्रो नेपाली पार्टीको चाहिँ अब निर्वाचित जनप्रतिनिधि म एक्लै भयो, अनि सामान्य पार्टीमा एकजना हुन्छ, दुईजना चाहिँ हामी छौँ, हामी दुवैजना युवा छौँ होइन। अनि त्यसकारण चाहिँ नि यहाँ अब यहाँ साथीभाइहरू चाहिँ नि हाम्रो प्रतिनिधित्व चाहिँ नि भइरहेको छ होइन। अब यो प्रदेशमा त केही असरको विषय त होइन यो अहिले तत्कालीन चाहिँ त्यसमा मात्र हो भन्ने हिसाबले चाहिँ नि अब त्यो भइसकेपछि अनि किनभने म एउटा चाहिँ माध्यम पनि हो कि जहाँसुकै चाहिँ नि सरकारी निकायमा चाहिँ गएर सहजता छ नि त, कसैलाई सचिवलाई फोन गर्नु पऱ्यो भने सबै कुरा भइरहेको थियो। मलाई मोटरसाइकल पछाडि राखेर पनि लिएर गएर पनि होइन, जहाँ पनि चाहिँ नि सहजीकरण किसिमको चाहिँ वातावरणहरू भएको कारणले गर्दाखेरि अब अलिकति अपनत्व सबैले चाहिँ यहाँ लिनुभएको छ।
110 सदस्यीय बागमती प्रदेशसभामा 7 राजनैतिक दलको प्रतिनिधित्व छ, जसमा नेपाली कंग्रेसको 37, नेकपा एमालेको 27, नेकपा माओवादी केन्द्रको 21, राप्रपाको 13, नेकपा एकीकृत समाजवादीको 7, नेपाल मजदुर किसान पार्टी नेमकिपाको 3 र हानेपाको 2 सिट छ।
यसरी अप्ठ्यारो परिस्थितिमा राजीनामा दिने घोषणा गर्दै घुर्की लगाउने र सहज परिस्थिति भएपछि कुर्सीमा फर्कने प्रवृत्तिका कारण राजनीतिक दलहरूप्रति नागरिकले विश्वास गुमाउँदै गएका छन्। सुनिता विष्ट, न्यूज 24 टेलिभिजन, मकवानपुर।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। भिजिट भिजाको दुरुपयोग गर्दै ठूलो रकमको चलखेल गर्ने गरी हुने कामहरू अब रोकेलान् त? सरकारले भिजिट भिजामा विदेश जानेहरूका लागि मापदण्ड नै परिमार्जन गरेपछि केही सकारात्मक आशा पलाएको छ। अध्यागमन विभागले गरेको तयारीलाई सरकारले अन्तिम रूप दिएपछि भिजिट भिजामा हुने सङ्गठित ठगी रोकिने अपेक्षा गर्न थालिएको छ। तर भिजिट भिजाको दुरुपयोग हुन सक्ने खतरा भने उत्तिकै देखिन्छ। एक रिपोर्ट।
भिजिट भिसामा विदेश जानुपर्ने यात्रुले विमानस्थलमा शास्ति खेप्ने गरेका छन्। विमानस्थलमा सेटिङ भएकाहरू जस्तोसुकै अवस्थामा पनि विदेश जान सक्ने र सेटिङ गर्न नसक्नेहरू बलियो आधार नहुँदा पनि फर्किनुपर्ने बाध्यता थियो। यसरी विमानस्थलमा कोडकै आधारमा असुली हुने गरेपछि तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकमाथि संसददेखि सडकसम्मै अनेक आरोप लागेका थिए। संसदीय छानबिन समिति नै बन्यो। गएको असार 10 गते सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको संयोजकत्वमा 7 सदस्यीय छानबिन समिति गठन गरेको थियो। यो समितिले काम गर्ने भनिए पनि विवाद भने सल्टिन सकेन। त्यसबेला भिजिट भिसाकै विषयमा प्रतिपक्षी दलमा विशेषतः राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले हंगामा नै मचाउने गरेका थिए। यसरी संसददेखि सडकसम्म भिजिट भिसाबारे प्रश्न उठेपछि विमानस्थलमा समेत कडाई गर्ने गरिएको थियो। तर यही प्रावधानका कारण पनि सेटिङ थप चर्किन सक्ने भन्दै समाधान खोज्नका लागि अध्यागमनले अध्ययन गरिरहेको थियो। केपी ओली नेतृत्वको सरकार ढलेपछि बनेको अन्तरिम सरकारले अब भने अध्यागमनले तयार पारेको मापदण्डलाई अघि बढाउने भएको हो।
सहजीकरणका नाममा सुरक्षा खोकुलो हुनु भएन, हाम्रो इन्ट्रेस्टमा अन्य मान्छेहरूले आउन सक्नु भएन र तपाईँको नियमनका नाममा यति कडाइ पनि हुनु भएन जसले चाहिँ हाम्रो पर्यटन लगायत अरू आर्थिक गतिविधिहरूमा त्यसले साँघुरोपन ल्याओस्। यी दुइटै बिचको उपयुक्त सन्तुलन गर्ने र सुशासन कायम गर्ने भन्ने हाम्रो लक्ष्यका साथ अहिले अध्यागमन प्रशासन तपाईँको यो काममा हामी निरन्तर लागिरहेको अवस्था छ। र मैले अघि पनि यहाँहरूलाई भने वैश्विक आवागमनका, विश्वभरि भएका आवागमनका प्रवृत्ति र तिनले सिर्जना गरेका अवसर के हुन्, चुनौती के हुन्।
विभागले मापदण्ड फेर्दै भिजिट भिसामा जानेहरूका लागि नयाँ मापदण्ड लागू गर्ने जनाएको छ। यसले अब भिजिट भिसामा विदेश घुम्न जाने नेपालीहरूले केही शर्त तथा नियमहरू भने पालना गर्नुपर्नेछ। यसमा के गर्नुपर्छ त अब? कम्तीमा 6 महिनाको म्याद भएको राहदानी, गन्तव्य मुलुकको हवाई टिकट, सम्बन्धित देशको प्रवेशाज्ञा वा अनराइभल भिसा हुने मुलुक भए भिसा नचाहिने, विदेशमा सिर्जित परिणाम स्वयं जिम्मेवार रहने सो घोषणा। यसअघिको भिजिट भिसा सम्बन्धीको व्यवस्थाले नागरिकको थप लागत बढेको भन्दै विभागले मापदण्ड परिमार्जन गरेको जनाएको छ।
मानव तस्करीको खतरा कायमै। भिजिट भिसा सहज र खुकुलो बन्दा मानव तस्करी थप मौलान सक्ने खतरा भने बढेको छ। योभन्दा पहिले दुईतर्फी हवाई टिकट, होटल बुकिङ, 500 अमेरिकी डलर जस्ता थुप्रै प्रावधानले झन्झटिलो बनाएको थियो। तर मानव तस्करी गर्नेहरूले भने सहजै अध्यागमन पार गराउने गरेका थिए। तर घुम्नकै लागि भने जाने कैयौं यात्रुहरूले भने समस्या भोग्दै आएका थिए। अब सहज व्यवस्थाले विदेश घुम्न चाहनेहरूलाई सहज हुने ठानिए पनि मानव तस्करी गर्नेहरूले थप मौकाको फाइदा उठाउन सक्ने खतरा भने देखिन्छ। जेनजी आन्दोलनपछि रोजगारी कटौती मात्रै भएको छैन, चरम निराशा र अब नेपालमा केही गर्न सकिँदैन कि भन्ने भावना समेत विकास हुँदै गएको छ। यद्यपि यस्तो स्थितिमा समेत नागरिकले सचेतना अपनाउँदा भने ठगीमा पर्ने स्थिति घट्नेछ। सरकारको जिम्मेवारी खोजिँदै भिजिट भिसामा जानेले विदेशमा सिर्जित समस्याका आफै जिम्मेवार हुनुपर्ने सो घोषणा गर्नुपर्ने व्यवस्थालाई लिएर कतिपयले सरकार नागरिकप्रतिको जिम्मेवारीबाट पन्छिन खोजेको भनिरहेका छन्। नेपालका दूतावास रहेका र नरहेका देशका भिजिट भिसामा जाने जो कोही पनि नेपाली नागरिकप्रति सरकार जिम्मेवार बन्नुपर्ने र सचेतनासहित विदेश घुम्न जानेहरूलाई प्रेरित गर्नुपर्नेमा जोड दिन थालिएको छ। विदेश बाध्यता बनिरहेका बेला भिजिट भिसाबाटै गएर रोजगारीमा जाने स्थितिका कारण पनि समस्या हुन सक्ने बताइन्छ। यस्तो स्थितिमा रोजगार गन्तव्य मुलुकसँग नेपालले राम्रो सम्बन्ध स्थापित गर्दै रोजगारीमा जाने नागरिकका लागि धेरै सहुलियतका व्यवस्था लागू गर्ने र श्रमिक बनेर जानेहरूका लागि राज्यले सम्मानको व्यवहार गर्ने गरी काम गर्न सकेमा भिजिट भिसाको दुरुपयोग रोक्न सकिने विज्ञहरूले बताउने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्यायपूर्ण पारिश्रमिक र सम्मानजनक सेवा सुविधाको माग गर्दै देशभरका नर्सहरू आन्दोलनमा उत्रिएका छन्। सरकारले तोकेको न्यूनतम तलब भत्ता र सेवा सुविधा सुनिश्चित नगरेको विरोधमा देशभरका सबै अस्पतालका नर्सहरूले एकैपटक प्रदर्शन गरिरहेका छन्। निजी मात्र होइन, सरकारी अस्पतालका नर्सहरूले समेत आन्दोलनमा ऐक्यबद्धता जनाउँदै स्वास्थ्य प्रणालीभित्रको श्रम शोषण र विभेद विरुद्ध आवाज उठाएका छन्। नर्सिङ संघले 15 बुँदे मागपत्र अघि सार्दै कार्तिक 18 गतेसम्म माग पूरा नभए कडा आन्दोलन गर्ने चेतावनी दिएको छ। एक रिपोर्ट।
देशका ठूला गुणस्तरीय र अन्तर्राष्ट्रिय स्तरको स्वास्थ्य सेवा दिने भनिएका अस्पतालहरूका नर्सहरू न्यून पारिश्रमिक र श्रम शोषणको चपेटामा परेका छन्। 11 लाख रुपियाँसम्म शुल्क तिरेर नर्सिङ अध्ययन गरेका नर्सहरू अहिले मासिक 9,000 देखि 17,000 रुपियाँसम्मको तलबमा काम गर्न बाध्य छन्। यही कारण नर्सिङ पेसाप्रति निराशा बढ्दै गएको र हजारौं नर्स विदेशिने बाटो रोज्न बाध्य भएका छन्। नर्सिङ अध्ययनका लागि तोकिएको भन्दा दोब्बर शुल्क तिर्नु परेको विद्यार्थीहरू बताउँछन्। अध्ययन सकिएपछि पनि समयमै रोजगारी पाउने सुनिश्चितता छैन। जागिर पायो भने पनि अत्यन्तै न्यून तलब र कठोर कार्य वातावरणले नर्सहरूलाई पेसाप्रति मोहभङ्ग बनाइरहेको छ। अपमान धेरै, पारिश्रमिक न्यून। अझ नेपाल स्वास्थ्य सेवा नियमावलीमा स्वास्थ्यकर्मीलाई हप्तामा 40 घण्टा मात्र काम गराउन पाइने प्रावधान छ, तर अधिकांश निजी अस्पतालमा नर्सहरूलाई दिनमा 12 घण्टा काम गराइन्छ। अतिरिक्त काम बापत न त अतिरिक्त पारिश्रमिक दिइन्छ न त बिदा नै। नर्सको आन्दोलन केवल तलबको प्रश्न होइन, यो राज्यको लापरवाही, स्वास्थ्य नीतिको असफलता र मानव सेवामा जीवन अर्पण गर्ने पेसाको अपमान विरुद्धको विद्रोह पनि बन्न पुगेको छ। उनीहरूको मुख्य माग सबै स्वास्थ्यकर्मीलाई सरकारी सरहको पारिश्रमिक सुनिश्चित गर्ने, अतिरिक्त कार्य बापत भत्ता दिने, ज्यालादारी प्रणाली अन्त्य गर्ने र तलब भत्ता बैंक मार्फत पारदर्शी रूपमा भुक्तानी गर्ने व्यवस्था लागू गर्नु समावेश छ। श्रम शोषण विरुद्ध आन्दोलन तीव्र। देशभरका नर्सहरूले अहिले न्यून तलब र श्रम शोषण विरुद्ध आन्दोलन तीव्र पारेका छन्। नर्सहरूले सरकारले तोकेको न्यूनतम तलब लागू गर्न माग गर्दै विरोध प्रदर्शन गरिरहेका छन्। सरकारले तोकेको तलब स्केल लागू नगरिएको भन्दै उनीहरूले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पटक पटक ज्ञापन पत्र बुझाएका छन्, तर समस्या समाधानको पहल नगरेको उनीहरूको आरोप छ। अहिले नर्सहरूले आकस्मिक बाहेक सेवा बन्द गरेर 2 घण्टा धरना दिइरहेका छन्, तर अब पनि आफ्ना मागहरू पूरा नभए कडा आन्दोलनको चेतावनी उनीहरूको छ।
अलिकति नर्सका जायज माग हुन्, यसलाई पोजिटिभली लिइदिनु पर्यो हैन। हामीले वास्तवमा भन्यो भने नर्सको परिश्रम योभन्दा पनि यो तलबले पनि उहाँको परिश्रमलाई अझै भन्यो भने न्याय गर्दैन, त्यति धेरै काम गर्नुपर्ने हुन्छ। कतिपय स्वास्थ्य संस्थामा अघि तपाईँले यसो जोड्नुभएको थियो, श्रम ऐन भनिन्छ, 48 घन्टाभन्दा बढी लगाउन पाइँदैन हप्तामा भनेर श्रम ऐनले भन्छ, स्वास्थ्य ऐनले 40 घन्टा पनि भन्छ, तर नर्सेसहरूले 48सम्म गर्नुभएको छ। तर त्योभन्दा बढी भयो भने कुनै कुनै ठाउँमा त एक्स्ट्रा काम गरेको पे पनि गर्नुभएको छ, तर धेरै ठाउँमा पाउनु भएको छैन। नर्सेसहरू हामी एकदम पीडित नै छौँ, यो हाम्रो एकदम जायज माग हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 27 मङ्सिर 2081मा सचिव स्तरीय निर्णय गर्दै स्वास्थ्य संस्थामा कार्यरत सबै नर्स र स्वास्थ्यकर्मीलाई सरकारी सरहको न्यूनतम तलब दिन निर्देशन दिएको थियो। निर्देशनमा करार सम्झौता गरेर मात्रै कर्मचारी राख्न, ज्यालादारी प्रणाली हटाउन र कर्मचारीको सकल प्रमाणपत्र अस्पतालले राख्न नपाउने स्पष्ट प्रावधान थियो। तर निजी अस्पताल र मेडिकल कलेजहरूले उक्त निर्देशन बेवास्ता गरेका छन्। निजी अस्पतालहरूको तर्क।
सरकारको निर्देशन कार्यान्वयनमा आनाकानी गर्दै निजी मेडिकल कलेज र अस्पतालहरूले आफ्ना समस्याहरू अघि सारेका छन्। उनीहरूको भनाइमा बिरामीको संख्या घटेकाले सरकारी सरहको तलब दिन नसकिने, औषधि र सामग्रीमा सरकारले अत्याधिक भन्सार लिने, भवन र नवीकरणका मापदण्ड अत्यन्त कडा भएकाले सञ्चालन खर्च बढ्ने, यसरी तलब बढाउँदा स्वास्थ्य संस्था बन्द गर्नुपर्ने अवस्था आउन सक्ने। तर नर्सिङ संगठनका प्रतिनिधिहरू अस्पतालले करोडौंको नाफा कमाए पनि नर्सको तलब बढाउन भने बजेट छैन भन्ने बहाना गरेको बताउँछन्। यता लगातारको आन्दोलन र दबावपछि आइतबार स्वास्थ्य मन्त्रालयले अख्तियार सचिव प्राध्यापक डाक्टर श्रीकृष्ण श्रेष्ठको संयोजकत्वमा 14 सदस्यीय समिति गठन गरेको छ। उक्त समितिलाई नर्स र स्वास्थ्यकर्मीको पारिश्रमिक सम्बन्धी मागको अध्ययन गरी सिफारिस गर्ने जिम्मेवारी दिइएको छ, तर निष्कर्षमा पुग्न सकेको छैन।
जसले माग राख्नु भएको छ केही जायज छन्, केही तत्काल गर्न सकिने छन्, केही चाहिँ केही समय लाग्ने छन्। त्यो कुरालाई चाहिँ सबैले बुझिदिनु पर्यो नि, किनभने हामी कहाँ चाहिँ केही नियम कानुनलाई संशोधन गर्नुपर्नेछ, अहिले संसदै छैन। अब सरकारले चाहिँ अध्यादेश लिएर पनि सबै गर्न सक्दैन। फेरि सरकारलाई दिएको चाहिँ म्यान्डेट पनि दिगो चाहिँ रूपमा वा चाहिँ भने दीर्घकालीन रूपमा चाहिँ थप आर्थिक भार पर्न सक्ने गरी चाहिँ केही निर्णय नगर्नु भन्ने छ, किनभने यो त सरकार त चुनाव बनाउनलाई बनेको सरकार हो नि त। भनेपछि त्यस्तो बेलामा हाम्रो भत्ता बढ्नुपर्छ, सबै बढ्नुपर्छ भनेर त माग त तत्काल त पुरा हुन सक्दैन नि। त्यसलाई चाहिँ वर्तमान चाहिँ अहिलेले ओन गरेर, क्याबिनेटबाट ओन गरेर नयाँ सरकार जुन आउँछ, नयाँ संसद जुन आउँछ, तिनीहरूले पास गर्ने र त्यहाँबाट पास गराउने चाहिँ दायित्व तत्त मन्त्रालयको हुन्छ। त्यही अनुसार हामी गर्छौँ।
विदेशिने लहर र कमजोर बन्दै अस्पतालको मेरुदण्ड। यही शोषण र अपमानजनक पारिश्रमिकका कारण हजारौं नर्सहरू हरेक वर्ष विदेश पलायन भइरहेका छन्। कतिपय आश्रित वा विद्यार्थी भिजामा, कतिपय प्रत्यक्ष रोजगारीको लागि विदेश पुगेका छन्। स्वास्थ्यकर्मीहरूकै तथ्याङ्क अनुसार नर्सहरू नै विदेशी स्वास्थ्य पेसामध्ये शीर्ष स्थानमा छन्। उनीहरूमध्ये धेरैजसो गल्फ, युरोप र अस्ट्रेलियातिर गइरहेका छन्। नर्सहरूलाई अस्पतालको मेरुदण्ड मानिन्छ, तर अहिले यही मेरुदण्ड कमजोर हुँदै गएको छ। नर्सिङ पेसाप्रति निराशा, श्रम शोषण र न्यून तलबका कारण दक्ष जनशक्ति पलायन भइरहेका छन्। यदि सरकार र सम्बन्धित निकायले तत्काल ठोस कदम चाल्दै माग सम्बोधन गर्न नसकेमा स्वास्थ्य सेवा नै ठप्प हुने खतरा बढ्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
सप्तरीमा अपहरणको प्रयास भएको घटनामा प्रहरीले जाहेरी नै लिन नमानेको घटना सार्वजनिक भएको छ। बिहिबार राति दुई स्कर्पियोमा आएका 10-12 जनाको समूहले राजविराज नगरपालिका 11 का दिलीप यादवलाई कुटपिट गर्दै अपहरणको प्रयास गरेका थिए। लेनदेनको विषयलाई लिएर स्कर्पियोमा आएको एक दर्जन व्यक्तिले कुटपिट गर्दै अपहरणको प्रयास गरेको पीडितका आफन्त र प्रत्यक्षदर्शीले बताएका छन्। यस घटनामा प्रयोग गरिएका दुई गाडीहरू नै नियन्त्रणमा लिएर राखेको प्रहरीले जाहेरी लिन भने मानिरहेको छैन। जाहेरीका लागि दिनभरि शिवनारायण सहितका आफन्त जिल्ला प्रहरी कार्यालयमा धाइरहे पनि प्रहरीले जाहेरी लिन नमानेको आफन्तको आरोप छ।
फर्स्टमा आउँदाखेरि सर यस्तो यस्तो कुरा छ भन्यो, त्यहाँ जाऊ भनेर उहाँबाट सोधे, सोधपुछ कोठामा गयो। त्यहाँबाट हामीले फेरि यहाँको कोठामा पठायो। त्यहाँबाट फेरि मुदाफाटमा जाऊ, हामी फेरि भित्र गयो। त्यहाँबाट त्यो कुन सर हुन्छ त्यसको कोठामा जाऊ भनेर हामीले यता कोठा डिएसपी साहब थिएन कि आएको थिएन। अब त्यसपछि आयो अनि हाम्रो दाजु, मेरो दाजु र अङ्कल अब गएछ, अब भित्र के भइरहेछ हामी थाहा पायो।
नियन्त्रणमा लिएको गाडी र चालकलाई शुक्रबार दिनभरि जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। दिलीप मलेसियामा हुँदा केही व्यक्तिसँग भएको लेनदेनको विषयमा सोही पैसा असुल्न उनीहरू अपहरणको प्रयास गरेको उनका दाई जागेश्वर यादव बताउँछन्। यो घटनामा दिलीप यादवको घरमा आएको समूहले धम्का धम्की दिँदै उनलाई जबरजस्ती उठाउने प्रयास गरेपछि होहल्ला हुँदा छिमेकीहरू आएर प्रतिकार गर्दा अपहरणका लागि आएका सवारीमा सवार व्यक्तिहरू फरार भएको बताइएको छ।
10-12 आदमी एना कऽ ओकरा घेरना ओ एलै तऽ ओकरा हम पुछलियै हमरा भाइके, तऽ ओकरा हम पुछलियै ओ जे ओ सब घेरने रहै तकरा हम कहलियै हौ एना कथी लए घेरने छै, एना कथी लए ओकरा धमकी दै छह, जे तोरा छलौ तऽ मानि ले दू आदमीके लाबऽ तऽ तोहर ई बेमानी केना छह, की केना छह, की केना भाँज छह, से चीज सबके मतलब दू आदमीके कहि कऽ करबह कि ओहिना करि देबह, ओना जबरदस्ती नहि करै लए मिलै।
ककरा घेरने रहै? नाम की?
यस घटनामा जिल्ला प्रहरी कार्यालय सप्तरीमा दिनभरि दुवै पक्षबीच छलफल भएको छ। घटनाबारे बुझ्न खोज्दा जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता डीएसपी डम्बर बहादुर पुरी यस घटनाबारे अहिले केही बोल्न नसक्ने भन्दै पन्छिएका छन्। गाडी र व्यक्ति दिनभरि जिल्ला प्रहरी कार्यालयमा राखिए पनि व्यक्ति पक्राउ परेको विषयमा डीएसपी पुरीले केही प्रतिक्रिया दिएका छैनन्। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best man shampoo. All new Clear Men.
Nepali पुरुष राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा हरि खड्का नियुक्त भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईले शुक्रबार खड्कालाई अन्तरिम मुख्य प्रशिक्षकको नियुक्ति पत्र हस्तान्तरण गरेका हुन्। सातोबाटो स्थित एन्फा मुख्यालयमा नियुक्ति पत्र बुझेका खड्काले नेपाली टोलीको जिम्मेवारी सम्हाल्नेछन्। निवर्तमान मुख्य प्रशिक्षक म्याट्रोसले बिहिबार पदबाट राजीनामा दिएपछि एन्फाले खड्कालाई जिम्मेवारी दिएको हो। खड्का महिला फुटबल टोलीका पूर्व मुख्य प्रशिक्षक समेत हुन्। नेपाली टोलीले एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेलमा मलेसियासँग नोभेम्बर 18 मा खेल्दैछ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 अन्त्यमा पुनः हेडलाइन्स। पार्टी महाधिवेशनलाई लिएर विवाद चर्किएपछि कंग्रेस केन्द्रीय समितिको बैठक 2 दिनलाई पछि सारियो। नयाँ पुस्ताले नेतृत्व गर्नुपर्नेमा जोड, अधिकतम सहमति खोज्ने प्रवक्ताको दावी।
छन्। त्यो दृष्टिकोणलाई।
राजसपाले गरेको राजनीतिक संवादमा बाबुरामदेखि रेशम सहभागी। जेनजी आन्दोलन संस्थागतदेखि निर्वाचनबारे चिन्ता, आफू चुनावमा जान नपाए चुनाव नै नहुने रेशमको चेतावनी।
म यस मञ्चबाट भन्छु, यो देशमा फेरि चुनाव हुँदैन।
माओवादी केन्द्रसँग पार्टी एकतामा जाँदा नेकपा एस औपचारिक विभाजनको बाटोमा कित्ताकाट सर्किँदै बहुमतले निर्णय गरे पनि एकतामा नजाने रामकुमारीको दावी।
मर्जरको प्रक्रिया त्यो बैठकमा सहभागी भए पनि अब यहाँभन्दा अगाडि नजाने कुराको एक प्रकारको निर्क्यौलै गरेका छौँ।
भिजिट भिजाका प्रावधान पारियो खुकुलो, सेटिङ र दलाली तन्त्र हट्नेमा विश्वास। हवाई टिकट, भिजा, स्वघोषणा र 6 महिना म्याद भएको राहदानी भए विदेश जान पाइने।
सुरक्षा खुलो हुनु भएन, हाम्रो इन्ट्रेस्टमा अन्य मान्छेले आउन सक्नु भएन।
र सरकारी सरहको सेवा सुविधा माग्दै निजी अस्पतालका नर्सहरू आन्दोलित। निजीले नर्सको तलबमा गरेको ज्यादती छताछुल्ल, निर्णय कार्यान्वयन नभए स्वास्थ्य सेवा ठप्प हुने खतरा।
यो तलबले पनि अझै भन्यो भने न्याय गर् त्यति धेरै काम गर्नुपर्ने हुन्छ।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 हेल्पडेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।